एभी न्युज खबरका लागि विशाल मिडिया ग्रुपको प्रस्तुति कार्यक्रम उद्यमी संवाद।
यस कार्यक्रमका प्रायोजक South Western State College, Vasundhara Ring Road, Kathmandu, Nepal. Phone 014355457, 014355458। Samriddhi School, Binayak Basti, Balaju 16, Kathmandu. Phone 014390590, 014390591।
राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड, तपाईँको आफ्नै ब्याङ्क।
ड्याडी, तपाईँको गेम ओभर।
अलि हतार गरिस्, तेरो चाहिँ खेल खतम।
तसँग जोस छ, तेरो ड्याडीसँग त अनुभव छ।
त पनि हाम्रो कृषि विकास ब्याङ्कमा
जोस र अनुभव दुइटै चाहिन्छ भन्ने कुरा मैले बुझिसकेँ ड्याडी।
सहरदेखि गाउँसम्म अत्याधुनिक सेवा प्रदान गर्ने बृहत शाखा सञ्जाल भएको नेपालको एक मात्र बैंक
कृषि विकास बैंक।
तपाई हाम्रो घर आँगनको बैंक।
चलाउनु, चर्खा काट्नु, रुबो उमारी कपडा बुन्नु, आफ्नै नाच र गानु मरम्नु, स्वाभिमानी भई हिँड्नु।
हजारौं सहभागी, सयौं सफल उद्यमी र दर्जनौं साझेदार निकायको संयुक्त अभियान टेलिभिजन कार्यक्रम उद्यमी संवाद।
नमस्कार, उद्यमी संवादको यो नवीन श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म विशाल कैरे। उद्यम उद्यमशीलताका विभिन्न पक्षमा कुराकानी हुने यो टेलिभिजन कार्यक्रम एबी न्युज खबरका लागि विशाल मिडिया ग्रुपले उत्पादन गरेको हो। यो कार्यक्रम नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, नेपाल उद्योग परिसङ्घ र हेइफर इन्टरनेसनल नेपालसँगको संयुक्त सहकार्यमा तयार पारिएको हो। आजको उद्यमी संवादको बहसमा हामी कुरा गर्दैछौँ कृषि क्षेत्रको उद्यमशीलता, कृषि क्षेत्रको समस्या, चुनौती, सम्भावना र अवसरमा केन्द्रित रहेर आजको संवाद श्रृङ्खला केन्द्रित गरेका छौँ। आजको यो संवाद श्रृङ्खलामा हामीसँग हुनुहुन्छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका परियोजना निर्देशक एवं नेपाल सरकारका सहसचिव लक्ष्मण पौडेलज्यू र त्यसगरी हामीसँग इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युट इरीका कन्ट्री रिप्रेजेन्टेटिभ अर्थात् नेपाल प्रतिनिधि डाक्टर कृष्णदेव जोशी पनि आजको संवाद श्रृङ्खलामा हामीसँग हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रमलाई शुभारम्भ गरौँ। यहाँ दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
म कार्यक्रमको सुरुवात लक्ष्मण सरबाट गर्न चाहन्छु।
हजुर।
तपाईँले विगत लामो समयदेखि कृषि क्षेत्रमा कृषि मन्त्रालय अन्तर्गतका विभिन्न निकायमा रहेर काम गर्नुभएको छ।
हजुर।
र म तपाईँसँग जान्न चाहन्छु, अहिले नेपालको कृषि क्षेत्रको समग्र अवस्था कस्तो छ र अहिले तपाईँले नेतृत्व गरिरहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको यस वर्षको कार्यक्रम के छ? म यहीबाट आजको कार्यक्रम शुभारम्भ गर्छु।
धन्यवाद विशालजी र तपाईँको मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु। वास्तवमा अब कृषि क्षेत्र भन्ने बित्तिकै अब नेपाल हामी कृषि प्रधान मुलुक, लगभग चाहिँ नि अर्थतन्त्रमा यसले चाहिँ 27.5देखि 28% त्यसले चाहिँ नि योगदान पुर्याएको छ जिडिपीमा।
हजुर।
यो चाहिँ नि पर्सेन्टेज अब भनौँ ओभरअल यो इकोनोमीको आकार बढेर चाहिँ नि यसको पर्सेन्टेज घट्दो छ, त्यो जुन सकारात्मक पनि हो। र तर एउटा कुरा के छ भनेदेखि नेपालमा कृषिमा आश्रित हुने जनसङ्ख्या अथवा कृषिबाट नै आय आर्जन गर्ने जनसङ्ख्याको जुन जनसङ्ख्या छ त्यो चाहिँ नि अब तपाईँको 65%को हाराहारीमा भएको र ग्रामीण क्षेत्रमा नै धेरै बस्ने भएको हुनाले र यसमा अलिकति परम्परागत खेती प्रणाली जुन छ त्यो अझै पनि हामीले चाहिँ धेरै सुधार गर्न नसकेको अवस्था हो।
हजुर। हजुर।
हामीले चाहिँ विगत लामो समयदेखि जुन हामीले यो जुन योजनाबद्ध तरिकाले देशलाई विकास गर्न खोज्यौँ, 2013 सालबाट सुरु भएको हो यो र हामी 14मा र अब 15औँ सुरु हुँदैछ।
हजुर। हजुर।
अब यो के छ भनेदेखि अब हामी आउँदाखेरि हामीले धेरै प्रविधिहरू ल्यायौँ, उत्पादनलाई वृद्धि गर्नेतिर चाहिँ नि 40को दशकसम्म हाम्रो चाहिँ बढी योगदान रह्यो।
तर 40 पछि आएर चाहिँ के छ भने अब उत्पादन त आयो र अब बजारमा बजारीकरणमा पनि जोड दिनुपर्छ भनेर बजारमा पनि त्यसपछि चाहिँ सरकारले जोड दिँदै आएको छ र बजारको चाहिँ अवस्था पनि केही वृद्धि भएको छ।
हजुर।
र यही बिचमा अब हामीले चाहिँ नि कृषि के हुन्छ भनेदेखि अब कृषकको अवस्था चाहिँ नि अलिकति विकट, अलिक विकट ठाउँमा जाने हो भनेदेखि तराईकै पनि अलि भित्री तराईमा र पहाडी क्षेत्रहरू चाहिँ उच्च पहाडी क्षेत्रमा पनि जहाँ चाहिँ नि अलि एक्सेस कम छ, रोडहरू कम छन्, त्यस्तो ठाउँमा चाहिँ नि कृषकको अवस्था अलिकति अवस्था अलिक खसेको अवस्था देखिन्छ। तर पनि हामी कहाँ जुन विभिन्न परियोजनाहरू कृषि मन्त्रालय मार्फत पनि सञ्चालित र अन्य यो कृषिको मात्रै प्रभावले मात्रै नभइकन अन्य प्रभावले पनि यसलाई चाहिँ नि काम गर्ने भएको हुनाले त्यसले गर्दाखेरि चाहिँ परिवर्तन चाहिँ चेतना वृद्धि हुने र विशेष गरिकन यो कृषिको परिवर्तन भनेको बाटो बनाएको जस्तो, सिँचाइ बनाएको जस्तो ठ्याक्क देखिने होइन। यो के भने मान्छेको विचारमा परिवर्तन आउनुपर्छ, ज्ञानमा परिवर्तन आउनुपर्छ र यो संस्कार हामीले के छ भनेदेखि हाम्रो प्रविधिलाई प्रणालीमा ल्याउनुपर्छ। हामीले जुन पुरानो प्रणाली छ, फार्मिङ सिस्टम छ, त्यसलाई चाहिँ त्यो हामीसँग उपलब्ध चाहिँ वैज्ञानिकहरूले जुन दिनेको प्रविधि छ त्यसलाई हाम्रो उन्नत प्रणालीमा ल्याउनको लागि हामीले चाहिँ एउटा संस्कारमा विकास गर्नको लागि चाहिँ समय लाग्छ।
हजुर।
र जुन अहिलेको कुरा गर्नुहुन्छ भनेदेखि हाम्रो उत्पादकत्वहरू चाहिँ धेरै विगत भनौँ न 10-15 वर्ष अगाडिदेखि चाहिँ धानको उत्पादनको चाहिँ भन्नुहुन्छ भने 2को हाराहारीमा थियो भने अहिले 3को हाराहारीमा छ प्रति हेक्टर जुन मेट्रिक टन होइन खाद्यान्न बालीहरूको समग्रमा त्यस्तो छ।
हजुर।
हामीले फलफुल तरकारीको कुरा गर्ने भने पनि हाम्रो उत्पादकत्व वृद्धि हुँदै आएको छ। र अब अन्य क्षेत्रमा हामी दुधमा जाउँ, माछा मासुमा जाउँ, यो के छ भने हाम्रो उत्पादन वृद्धि हुने क्रम भए तापनि हाम्रो जनसङ्ख्या वृद्धिको आधारमा यो हामीलाई चाहिँ नपुगेको र हामी निर्यातमुखी जुन हिजो केही समय हामी चाहिँ नि धान निर्यात गर्थ्यौँ भनिन्छ, अहिले चाहिँ हामी आयातमुखी भयौँ होइन।
हजुर।
हाम्रो चाहिँ नि अब टोटल चाहिँ नि खाद्यान्नको जति हाम्रो उत्पादन हुन्छ त्यसमा चाहिँ धान आधा आधी धानले चाहिँ आधा आधी गर्छ भनेदेखि त्यतिले पनि नपुगेर हामीले चाहिँ अझै आयात गर्नु परेको अवस्था हो। तर यो के छ भनेदेखि विगतमा हाम्रो बाटोघाटो थिएनन् दुर्गम ठाउँमा, तराईमा उत्पादन भएको धान चाहिँ तराईमा खपत हुने र हिमाल पहाडतिर दुर्गम ठाउँमा जानलाई चाहिँ नसक्ने र त्यहीँका मान्छेले त्यहाँको लोकल उत्पादन खानुपर्ने थियो।
हजुर। हजुर।
त्यस कारणले चाहिँ माथि नगएर यो रहेको चिज चाहिँ बाहिर जानु पर्थ्यो भनेदेखि अहिले के छ भने हाम्रो सडकहरूको वृद्धि भयो, चेतनामा वृद्धि भयो, खाने संस्कारमा परिवर्तन भयो।
हजुर।
त्यसले गर्दा के छ भनेदेखि अब नेपालमै गएर पनि हामीलाई नपुग्ने अवस्था आएको हो।
हजुर।
र यसरी चाहिँ हामीलाई चाहिँ हामीले उत्पादन घटाएर, उत्पादनै घटेर चाहिँ नि हामीले चाहिँ आयात गर्नु परेको अवस्था चाहिँ होइन, त्यो अवस्था चाहिँ छ।
हजुर।
र समग्रमा चाहिँ कृषिको अहिले भन्यो भने व्यावसायिकता बढेर गएको छ।
हजुर।
किसानहरू चाहिँ नि हिजो म कृषक किसान मात्रै हुँ भन्नेमा अहिले भन्नेमा चाहिँ अहिले पढे लेखेका मान्छेहरू पनि व्यावसायिक कृषक भएको छन्।
हजुर।
बिएससी एजी गरेका, मास्टर्स गरेका चाहिँ नि व्यक्तिहरू व्यावसायिक कृषिमा लाग्नु भएको छ।
हजुर।
हाइटेक नर्सरी स्थापना गर्ने, कुखुरा पालन गर्ने ठुला ठुला चाहिँ नि अब चितवन जस्तो कुरा गर्नुहुन्छ भने चितवन कुखुराको हब नै भएको छ, दुधको हब भएको छ।
हजुर।
त्यस्तै अरू जिल्लाहरू हेर्नुहुन्छ भनेदेखि र हामीले काठमाडौँ भ्यालीमा पनि वरिपरि हेऱ्यौँ भनेदेखि हामीले चाहिँ प्लास्टिकका घरहरू देख्छौँ, त्यहाँ टमाटरदेखि लिएर चाहिँ ताजा तरकारीहरू उत्पादन हुन्छ।
हजुर।
त्यो चाहिँ नि के छ भने एकदम हाई भ्यालु है यसमा जान्छ।
म यो सँगै जोडेर सरलाई राख्न चाहन्छु, कृषि क्षेत्रको समग्र विकास र आधुनिकीकरणका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत रु 4 अर्ब विनियोजन गरेको छु भनेर सम्माननीय अर्थमन्त्रीज्यूले चाहिँ बजेट भाषणको बेलामा भन्नुभएको थियो।
हजुर
अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको परियोजना निर्देशकको हैसियतमा आज हामी यो संवादमा जुटिरहेका छौँ।
हजुर
यति बेला टेलिभिजन हेरेर बस्ने दर्शकवृन्दलाई लाग्न सक्छ कि यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना के हो र यसको कार्यक्रममा सहभागी हुने किसानहरू, कृषकहरू सहभागी हुने, यसको संयोजन गर्ने यसको तरिका, तौर तरिका के हो भन्ने उहाँहरूलाई लाग्न सक्छ। म यो कुरामा क्लियर हुन चाहन्छु।
हजुर। यो प्रधानमन्त्री कृषि आधुनिकीकरण पर्ने परियोजना जुन अहिले नेपालमा सञ्चालित छ, कृषि विकास मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत, यो चाहिँ नै 73-74बाट सुरु भएको।
हजुर। हजुर।
यो अब हामी अहिले तेस्रो वर्षमा चलेका छौँ।
तेस्रो वर्ष।
र माननीय अर्थमन्त्रीज्यूको जुन बजेट भाषणको यहाँले कुरा गर्नुभयो, 4 अरब 77 करोड मैले छुट्याएको छु भन्ने चाहिँ बजेट भाषणमा छ, बजेट वक्तव्यमा।
हजुर।
त्यो 4 अरब 77 करोड मध्ये 3 अरब 23 करोड चाहिँ हाम्रो अहिले जोन, सुपर जोन र केन्द्रीय कार्यालय, अनि त्यसपछि हाम्रो सिँचाइ, वन आदि निकायहरूबाट खर्च हुने गरी चाहिँ विनियोजन गरिएको छ भनेदेखि बाँकी रकम ब्लक र पकेट कार्यक्रमको लागि चाहिँ छुट्याएर राखिएको छ। र यो चाहिँ अब हामी छिटै नै यो वर्षको पनि त्यो रकम चाहिँ यो कृषि ज्ञान केन्द्रहरू मार्फत चाहिँ नै सञ्चालन हुने गरी त्यसलाई चाहिँ व्यवस्थापन हुँदैछ यो वर्षको।
हजुर।
अब गत विगतको कुरा गर्ने भनेदेखि ब्लक र पकेटको कार्यक्रमहरू चाहिँ तपाईँको जिल्ला कृषि विकास कार्यालय, त्यति बेला जिल्ला कृषि विकास कार्यालय थिए र त्यहाँबाट सञ्चालन भयो पहिलो वर्ष। दोस्रो वर्ष चाहिँ जिल्ला कृषि विकास कार्यालय चाहिँ के अरे अब बन्द हुने हाम्रो चाहिँ नेपाल सरकारको नीतिअनुसार बन्द हुने अवस्था भएर अब त्यो स्थानीय सरकार तहहरूमा पठाइयो, त्यो निशर्त रूपमा गयो र त्यो चाहिँ काहीँ खर्च भयो काहीँ खर्च भएन, त्यसको हामीलाई रेकर्ड पनि रिपोर्ट पनि आएन र त्यो अवस्था छ। र अहिले चाहिँ हामीले त्यो अब प्रदेशको अब सरकार अन्तर्गत ज्ञान केन्द्रहरू सञ्चालन हुने अवस्थामा पुगिसकेका छन् सबै र त्यहाँबाट हामी परिचालन गर्ने गरी हामीले त्यो व्यवस्थापन गरेका छौँ। र यसको विशेष गरेर चारवटा सम्भाग यहाँलाई पनि भनिसक्नु भएको छ, ब्लक, पकेट, ब्लक, जोन र सुपर जोन।
सुपर जोन, हजुर।
अब यसमा सबैमा व्यावसायिकता हुन्छ।
हजुर।
अब त्यो एरियाको हिसाबले चाहिँ पकेट 10 हेक्टरसम्मको पनि सानसानो टुक्रा टापी होइन, त्यो एक क्लस्टर मिलेको।
हजुर। हजुर। हजुर।
अब ब्लकमा जाँदाखेरि चाहिँ अलिकति बढी 100 हेक्टरसम्मको, जोनमा जाँदा 500 हेक्टरसम्मको र सुपर जोन जाँदाखेरि 1000 हेक्टर भनेर चाहिँ भनिन्छ। र कतिपय अवस्थामा 1000 हेक्टरले सुपर जोनको जस्तो धानकै कुरा गर्नुहुन्छ भने त्यो 1000 हेक्टरको सुपर जोन भनेको सामान्य केही पनि होइन है। अब हामीले जस्तो कि झापाको बनियानीमा धानको सुपर जोन सञ्चालित छ, त्यो बनियानीमा धेरै हेक्टर छ।
हजुर।
हामीले चाहिँ खालि 1000 हेक्टरमा मात्रै जाने भने पनि त्यहाँ पुग्दैन, त्यस कारण चाहिँ त्यसलाई वृद्धि गर्नुपर्छ भन्ने कुराहरू पनि आएको छ।
हजुर।
र अहिले चाहिँ हामीसँग चाहिँ अब जोन सुपर जोनको कुरा गऱ्यो भने जोन चाहिँ हामीसँग 69वटा जोन र 14वटा सुपर जोनमा हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र अरू लगभग 3200 3300को हाराहारीमा ब्लक र पकेटहरू सञ्चालनमा छन्।
हजुर।
र यसरी हामीले कार्यक्रम सञ्चालन गरेका छौँ। विशेष गरिकन यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको चाहिँ मुख्य उद्देश्य नै के हो भनेदेखि यो औद्योगिकरणमा लाने हो है।
हजुर।
यो नेपालको कृषि अर्थतन्त्रको परिवर्तनमा चाहिँ व्यावसायिकता र उद्यमशीलता विकास गर्दै कृषि क्षेत्रलाई औद्योगिकरणमा लाने हो।
हजुर। हजुर।
र मेन चाहिँ यसको चाहिँ नि सारमा भन्नुपर्दा के छ भनेदेखि कृषि प्रविधिलाई, उन्नत कृषि प्रविधिलाई उन्नत कृषि प्रणालीमा चाहिँ समायोजन गर्ने।
हजुर। हजुर। हस्, धन्यवाद।
है, त्यसो कुरा हुन्छ।
म तपाईँको यहाँ फेरि आउँछु। हामीसँग कृषि वैज्ञानिक पनि हुनुहुन्छ, डाक्टर कृष्णदेव जोशी हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हामीले कृषि क्षेत्रको समग्र विकासको विषयमा कुरा गरिरहेका छौँ। तपाईँ नेपाल मात्रै नभएर एसियाकै विभिन्न देशहरूमा बसेर कृषि क्षेत्रको समग्र विकासमा काम गर्नुभएको छ। मुख्य रूपमा धानको विकासको लागि तपाईँको योगदान बढी देखिन्छ। र हामीले यो कृषि क्षेत्रको समग्र विकासको कुरा गर्दा अघि नेपाल सरकारको सहसचिवले भने जस्तै नेपाल कृषि प्रधान देश हो, 27.3% ओगटेको छ कृषिले नेपालको कुल अर्थतन्त्रको। तर हामीले अहिले पनि कृषिलाई व्यवसायमुखी गर्न सकिरहेका छैनौँ। इभन तपाईँ धानको विज्ञ पनि हुनुहुन्छ, अहिले हामी धानमा पनि आत्मनिर्भर हुन सकेको अवस्था छैन। र हामी आत्मनिर्भर कृषिमा हुन नसक्नुको कारण चाहिँ तपाईँलाई के हो जस्तो लाग्छ? म योबाटै तपाईँसँग जिज्ञासा राख्छु।
धन्यवाद। यो वास्तवमा धेरै नै गहन विषय हो, चुनौतीपूर्ण पनि छ हैन।
हजुर।
अब जहाँसम्म हाम्रो कृषि प्रणालीको कुरा आउँछ, यो कृषि प्रणाली चाहिँ नि विज्ञान, प्रविधि, मानवीय पक्ष, सामाजिक आर्थिक परिवेश र मान्छेको जनजीविका जुन छ नि, जीविकाको कुराहरूसँग सम्बन्धित विषय हो। त्यसैले अहिलेको परिस्थिति के हो भने हाम्रो कृषि एउटा परिवर्तनको लागि पर्खाइमा छ।
हजुर।
पुरानो पुस्ता जुन पहिले कृषिमा सक्रिय थियो, त्यो पुस्ता जसले परम्परागत ज्ञान, सिप र परम्परागत प्रविधि, पुराना जातहरू, रैथाने जातहरूको प्रयोग गर्थ्यो, त्यो पुस्ताले लगभग विश्राम लिने अवस्था छ। जुन नयाँ पुस्ता हो, तपाईँको उमेरका अथवा भनौँ न 18-20देखि 35-40को उमेरका युवा युवतीहरू कृषिप्रति त्यति आकर्षित देखिँदैनन्।
हजुर। हजुर। हजुर।
बिचको पुस्ता जुन हो, त्यो पुस्ता चाहिँ नि के छ भन्दाखेरि केही उन्नत नयाँ आधुनिक प्रविधिको ज्ञान सिप पनि छ, केही पुरानो पुस्ताबाट सिकेको कुराहरूमा पनि उहाँहरूलाई त्यो जानकारी छ।
हजुर। हजुर।
अब त्यो पुस्ता जुन बिचमा छ, जुन एउटा रूपान्तरणको उसमा परेको छ, त्यो न पूर्ण रूपमा आधुनिक प्रविधि सिपको कुरा ग्रहण गर्न सकेको छ, न पुरानो कुरा पूर्ण रूपमा छोड्न सकेको छ।
हजुर।
त्यसो भएको हुनाले यो अलमलको बिचमा हाम्रो कृषि पनि अलिकति अल्मलिएको छ। त्यसैले जुन कुरा हामीले यहाँ उठाउँदैछौँ, कृषिमा चाहिने कृषिमा रूपान्तरण गर्ने हो, हामीले कृषिमा चाहिने आत्मनिर्भरता गर्ने हो भने यी सबै कुराको संयोजन हुनुपर्छ, जुन मैले पहिले नै भने।
मानवीय पक्ष सबभन्दा महत्त्वपूर्ण हो। मानवीय पक्ष किन महत्त्वपूर्ण हो भने एउटा त मान्छेको चाहिने सोचहरू, उसको चाहिने भनौँ न चेतना, उसको चाहिने त्यसमा लगानी लगाव कति हुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यही मानवीय पक्षले विज्ञान प्रविधि खोज्ने या नखोज्ने, ग्रहण गर्ने या नगर्ने भन्ने कुरा आउँछ। त्यसैले मानवीय पक्ष महत्त्वपूर्ण छ। दोस्रो, हाम्रो देशको कृषि एकदमै खण्डित, साना किसान, सीमान्त किसानहरूले भरिभराउ भएको प्रणाली हो। त्यसैले विगतमा जुन हामीले जुन खालको चाहिँ नि हाम्रो रहनसहन जीवनशैली थियो, अब त्यो जीवनशैली र रहनसहन रहेन। अबको पुस्ता आधुनिक हिसाबले बाँच्न चाहन्छ। जीवनका जीवनस्तर पनि धेरै माथि बढेको अवस्था छ। त्यसैले अब रूपान्तरण नै गर्ने हो भने कृषिमा थोरै जमिन लिएर कृषिमा बसिराखेको जनशक्ति जुन छ नि, त्यो जनशक्ति अन्यत्र क्षेत्रमा जबसम्म रूपान्तरण हुँदैन, कृषिले व्यापक रूपमा रूपान्तरण गर्न सक्ने अवस्था आउँदैन। त्यो साना किसान, 2 कट्ठा, 5 कट्ठा, 10 कट्ठा भएका किसानलाई अरू सेवा क्षेत्रमा, अरू उद्योगहरूमा हामीले रूपान्तरण गर्न सकेनौँ भने त्यो मानवीय पक्षले हामीले साथ दिँदैन। कृषि मन्त्रालयले, नेपाल सरकारले जुन मेहनत गरिराखेको छ, त्यो मेहनत फलीभूत नहुने एउटा कारण त्यो हो। सायद यसमा अझै बढी विश्लेषण हुन आवश्यक छ।
हजुर, योसँगै म जोड्न चाहन्छु, जस्तो तपाईँलाई युवा पुस्ता जुन छ, जो युवा पुस्ता कृषिमा सहभागी हुन चाहँदैन अथवा अझ यसरी भनौँ कि कृषि क्षेत्रलाई हामी ग्ल्यामरस बनाउन सकिरहेको छैनौँ। जसरी हामी डक्टर बन्ने, पाइलट बन्ने, सुटेड बुटेड भएर बैङ्कको जागिर खान जाने भनेर भले कमै तलब भए पनि मान्छेहरू त्यसमा इङ्गेज हुन चाहन्छ, तर कृषिमा के किसान भएर उसले म कृषक हो भन्ने कुरामा गर्व गर्दैन। अब तपाईँ भनिदिनुहोस् कि नेपालका युवाहरूलाई मुख्य रूपमा चाहिँ कृषितर्फ आकर्षित गर्न नसक्नुमा कुन पक्ष बढी जिम्मेवार जस्तो लाग्छ? सरकारी पक्ष, निजी क्षेत्रबाटको त्यो अवेरनेस भएन या दातृ संस्थाबाट जुन खालको अलिकति काउन्सिलिङको अभाव देखियो कि या कुन पक्ष बढी जिम्मेवार देख्नुहुन्छ?
अब यसमा कुनै एउटा पक्षलाई जिम्मेवार गर्न मेरो विचारमा उचित हुँदैन, हैन। यो फेरि पनि यो कुरा के हो भने उद्यमशीलता, रूपान्तरण कृषिमा अथवा कुनै पनि उद्यममा कुनै पुस्ताको आकर्षण हुने नहुने कुरा त्यो भनौँ न त्यो उद्यम या व्यवसायले त्यति बेलाको आवश्यकता, चाहना पुरा गर्छ कि गर्दैन भन्ने कुरा हो। त्यसैले युवा पुस्तालाई दोष दिनु उचित हुँदैन। साना खण्डित जोतले युवा पुस्ताको त्यो चाहना पुरा गर्न सक्दैन, होइन। अब त्यसमा अर्को समस्या के हो भने जस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनाले अहिले मेकनाइजेसनको कुरा उठाइरहेछ, व्यवसायीकरणको कुरा उठाएको छ। साना जोतमा मेकनाइजेसन पनि सम्भव छैन। साना जोतमा ठुलो व्यवसायीकरण, ठुलो औद्योगिकरणको पनि अप्ठ्यारोपना छ। त्यसैले विज्ञान प्रविधिको प्रयोग नगरिकन रूपान्तरण सम्भव छैन। विज्ञान प्रविधिको प्रयोग गर्नका लागि हामीले चाहिने जग्गाको जोत आवश्यक पर्छ। दोस्रो, हाम्रो किन हाम्रो चाहिने कृषि आत्मनिर्भर भएन भन्ने जुन कुरा छ नि, यो प्रतिस्पर्धी छैन। हाम्रा छिमेकी देशहरूको तुलनामा हाम्रो कृषि प्रतिस्पर्धी छैन। किन छैन? प्रतिस्पर्धी हुनका लागि विज्ञान प्रविधिको प्रयोग गर्नु पर्यो। विज्ञान प्रविधिको प्रयोग हुने नहुने कुरा मानवीय पक्ष, उनीहरूको जग्गा जमिन कति छ र उनीहरूको जीविका त्यसले भनौँ न गर्न सक्छ कि पूर्ति गर्न सक्छ कि सक्दैन भन्ने कुरासँग पनि गाँसिएको छ। यो यसरी जेलिएको एउटा हो परिस्थिति हो। यसलाई रूपान्तरण गर्नका लागि अब हामीले मध्यम र ठुला किसानलाई एक खालको प्रविधि दिने, हैन, साना किसानको लागि सायद कस्टमाइज गरेर उहाँहरूलाई उपयुक्त हुने खालको प्रविधि, ज्ञान, सिप, उद्यमशीलता हामीले बाँड्न सक्यौँ भने त्यो महत्त्वपूर्ण हुन्छ। तर महत्त्वपूर्ण कुरा के हो भने नेपाल सरकारले कुनै कार्यक्रम दिएर गर भनेर छोडेर यो हुनेवाला छैन। जबसम्म सरकारका निकायहरू केन्द्रदेखि स्थानीय तहसम्म उद्यमी, व्यवसायी, कृषकहरूसँग हातेमालो गरेर सँगै हिँड्ने वातावरण बन्दैन, यो हुनेवाला छैन। अहिले होइन, विगतमा धेरै कार्यक्रमहरू भए, कतिपय साना खालका यो स्मल ग्रान्ट कार्यक्रमहरू, म हार्पदेखि नै कुरा उठाउन चाहन्छु। हिल एग्रिकल्चर रिसर्च फन्ड भन्ने थियो, अनि यो गरिबी निवारण कोष, गरिबी निवारण कोषले थुप्रै यस्ता चाहिँ उद्यमशीलतामा चाहिँ भनौँ काम होस् भन्ने चाहना राखेर काम गरेको थियो। नाडेफले त्यस्तो स्मल ग्रान्टहरू बाँड्यो। तर हामीले वास्तवमै फिल्डमा गएर हेर्ने हो भने त्यसको त्यति धेरै देखिँदैन। किन देखिँदैन भने ग्रान्ट त पाए, त्यो ग्रान्टको समुचित प्रयोग भयो कि भएन, त्यो ग्रान्ट जुन उद्देश्यका लागि लिएर गएका हुन् त्यो सम्बन्धी सिप, त्यो सम्बन्धी व्यावसायिकता, बजारसँगको सम्बन्ध अथवा अरू कुराहरूको तारतम्य मिल्यो कि मिलेन भन्ने कुराले महत्त्वपूर्ण कुरा के अरे अर्थ राख्छ। त्यसैले हाम्रो देशमा कतिपय कुरा अहिले विद्यमान छन्, रूपान्तरणका लागि चाहिने कति धेरै कुरा विद्यमान छन्, कतिपय कुरा विद्यमान छैनन्। विद्यमान भएका कुराहरूको पनि आपसमा संयोजन छैन। यो संयोजन नभइकन, यसलाई एकीकृत नगरिकन, यसलाई चाहिने एकाकार नगरिकन प्रतिफल आउँदैन।
तर मूर्त रूपमा भन्दाखेरि चाहिँ युवा पुस्तालाई अझ भनौँ नेपालको जनसङ्ख्याको बढीभन्दा बढी हिस्सालाई चाहिँ कृषि पेसामा संलग्न भएको तर तपाईँको निर्वाहमुखी कृषि प्रणालीमा आधारित भएको ती जनशक्तिलाई व्यवसायीकरण गर्नको लागि चाहिँ हामीले हाम्रा सोच चिन्तनमा, हामीले पढाउने पाठ्यक्रममा पनि कृषिका विषयलाई बढी प्राथमिकता दिने र हामी थ्योरिटिकल भन्दा बढी प्र्याक्टिकल भएर नेपालको माटोलाई चाहिँ उर्वर भूमिमा चाहिँ हामीले उत्पादन गरेर नेपाललाई पुग्ने सञ्चित गर्दै हामीले यसलाई निर्यात गर्ने पनि तरिकाबाट पनि यो कृषिमा सम्भावना देख्छौँ हामी।
अवश्य, वास्तवमा यहाँले जुन संश्लेषण गर्नुभयो नि, त्यही नै अहिलेको चाहिँ नि आवश्यकता हो।
हस्, धन्यवाद। म हजुरसँग फेरि आउँछु, म लक्ष्मण सरसँग आउन चाहन्छु। विगत लामो समयदेखि कृषि मन्त्रालयका विभिन्न निकायमा बसेर तपाईँले काम गर्नुभएको छ र भर्खरै भन्नुपर्छ भदौको पहिलो हप्ता तपाईँको पोस्टिङ भनौँ नियुक्ति प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा भयो। यो 1.5 महिनाको अवधिमा यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना गरेका विगतका कामको कारबाहीलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
हस्, धन्यवाद। अब जब म त्यहाँ गइसकेपछि लगभग 1 महिना 20 दिन जतिको समयमा मैले पहिला कुरा त म आफू चाहिँ यो इन्टरनल्ली परिचित हुनु पऱ्यो। बाहिर रूपमा त म बसेर यही मन्त्रालयमा रहेर काम गरेको होइन, यसको डकुमेन्ट बनाउने बेलामा पनि काहीँ न काहीँ इन्भल्भ भएको, मेरा सुझाव पनि मैले दिएको अथवा भनौँ न यी कुराहरू छन्। र अब जब आफू नै यसको बागडोर सम्हाल्ने बेलामा जुन आएँ यहाँ यो ठाउँमा यो तेस्रो वर्षमा होइन आउँदाखेरि चाहिँ नि अब हामीले पहिलो र दोस्रो वर्षबाट जुन पाठ सिक्यौँ, किनभने पहिलो दोस्रो वर्ष भनेको सिक्ने अवधि पनि हो। हामीले ठ्याक्कै गति लिन सकेनौँ भनेर यसलाई एकदमै कम्प्लेन गर्ने, कमेन्टै गर्ने, अब विरोधै गर्नुपर्ने चाहिँ अवस्था पनि मैले अझै पनि पाएको छैन। हामीले कम्तीमा नै मध्यावधि 10 वर्षको परियोजना हो यो होइन। अब 73-74देखि सुरु भएर अब 83-84सम्म चाहिँ 10 वर्षको योजना हो। अब हामीले चाहिँ आधा अवधि पनि पार गरेका छैनौँ। अब हामीले चाहिँ नि मैले भन्नुपर्दा तयारीका कामहरू यो वर्ष हामीलाई केन्द्रीय स्तरमा जुन भएका जुन जुन गतिविधिहरू जुन तयारी गर्नुपर्ने थियो त्यसमा म एकदम घनीभूत रूपमा लागेँ। अब हामीले चाहिँ ठुला ठुला जस्तो कि कोल्ड स्टोरेज निर्माणका कार्यक्रमहरू छन् त्यसको तयारी गरेर मैले नोटिस निकालिसकेँ। त्यस्तै अब चाहिँ स्याउको बिरुवा स्याप्लिङहरू यो high density apple saplings supply गर्ने कार्यक्रम छ, त्यसको पनि अब हामी एकदम अन्तिम चरणमा अब यो चाहिँ इन्टरनेसनल बिडिङ गर्ने हिसाबले हामी तयारीमा छौँ। त्यस्तै अन्य अब हामीले चाहिँ अन्य तयारीका कामहरू र त्यसपछि चाहिँ जोन सुपर जोन मेन त अब हाम्रो केन्द्रमा भएको कार्यक्रमलाई म आफै नै कार्यालय प्रमुख भएरै चलाएको कामको तयारीका कुराहरू र गर्ने कुराहरू छन्। र अर्को कुरा चाहिँ नि हाम्रो यो जुन थपिएका जोन सुपर जोनहरू छन् त्यसको क्षेत्र निर्धारण गर्ने कामहरू, त्यसमा चाहिँ हामीले अब यहाँबाट चाहिँ हाम्रो अफिसको कुनै अधिकृतको नेतृत्वमा यहाँ विभिन्न सम्बन्धित निकायका सरकारवाला निकायहरूको चाहिँ व्यक्तिहरू सम्मिलित बनाएर फिल्डमै गएर क्षेत्र निर्धारण गर्ने जुन निर्णय त भयो स्टियरिङ कमिटीबाट, त्यसको क्षेत्र निर्धारण गर्न फिल्डमै गएर जानुपर्छ। त्यसको पनि हामीले अधिकांशको गऱ्यौँ, अब केही मात्रै बाँकी छ, ती कामहरू हामीले गऱ्यौँ। र अब जोन सुपर जोन जुन हाम्रो जुन मैले चाहिँ नि जुन सपोर्ट गर्नुपर्ने निकायहरू छन् तल, उहाँ त्यहाँ चाहिँ नि उहाँहरूको चाहिँ अब अहिले चाहिँ नि के छ भने हाम्रो आयोजना परियोजना भावनाले अस्थायी दरबन्दी स्वीकृतिका कुराहरू त्यसमा चाहिँ नि अब लाग्ने केन्द्र स्तरबाट स्वीकृति गराउने, त्यो स्वीकृति भएर आइसकेको छ, जानकारी गराउने। अब फेरि सबै कर्मचारीको पोस्टिङको कुराहरू छ, त्यसलाई पनि आइपरेका समस्याहरूलाई चाहिँ समाधान गर्नलाई चाहिँ मन्त्रालयसँग समन्वय गर्ने र जोन सुपर जोनमा अब अनुगमन गर्ने, निरीक्षण गर्ने गरेर अहिलेसम्म मैले चाहिँ लगभग 5-7 वटा जिल्लाहरू घुमिसकेँ।
8-10वटा चाहिँ जोन सुपर जोनका कार्यक्रमहरू पनि हेरिसकेँ र मलाई एक किसिमको चाहिँ अब म यसरी जानुपर्छ भनेर मैले आफ्नो चाहिँ यो अब भनौँ न कार्यदिशा मैले तय गरेको छु। आन्तरिक रूपमा आफूलाई चाहिँ अब यसरी यो हिसाबले जानुपर्छ भन्ने लागेको हिसाबले म तयारी भइसकेको अवस्था छ र इन्टरनली म परिचित भइसकेँ।
एउटा सामान्य किसान भनौँ या सामान्य कृषक जो आफ्नो राजनैतिक पहुँच छैन, सामाजिक रूपमा आफ्नो गाउँमा मात्रै परिवेशमा परिचित छ, त्यो व्यक्ति कुनै कार्यक्रम सरकारी निकायबाट कुनै अनुदानका कार्यक्रम लिनु पऱ्यो भने त्यहाँ ठुलो पावर लाग्छ या शक्ति लाग्छ या केही खुवाउनु पर्ने हुन्छ भनेर उसले ट्राई नै गरिरहेको हुँदैन। र अघि तपाईँले भने जस्तै यो block, pocket, zone, super zone जति पनि हाम्रा कार्यक्रमहरू छन् ती कार्यक्रममा सहभागी हुन चाहने किसान, कृषक या यो कार्यक्रमसँग मिट हुन चाहने व्यक्तिले कस्ता खालका कार्यक्रमहरू अगाडि बढाउनुपर्छ या उसको मेथड प्रक्रिया के हुन्छ?
के गर्नुपर्छ भन्ने कुरा हजुर, एकदम चाहिँ यसमा चाहिँ छोटकरीमा भन्नुपर्दा अब ब्लक र पकेटहरूको सम्बन्धमा चाहिँ अब हामीले ज्ञान केन्द्र मार्फत सञ्चालन गर्छौँ।
हजुर, यसको कार्यान्वयन प्रक्रिया के हो? हजुर।
त्यसमा चाहिँ विगतमा सञ्चालन भइरहेका ब्लक पकेटहरूको त्यसको सञ्चालक समिति छ र त्यहाँ किसानहरू चाहिँ सदस्यता लिएका किसानहरू, सदस्य किसानहरू हुनुहुन्छ।
हजुर।
त्यो चाहिँ कार्यक्रम त्यहाँ निर्णय भएर चाहिँ नेपाल सरकार अथवा प्रदेश सरकारको चाहिँ त्यो सम्बन्धित निकायबाट सञ्चालित हुन्छ। यो के अरे जोन र सुपर जोनको हकमा चाहिँ नि किसानहरू चाहिँ अब अलरेडी पहिले सञ्चालन भएका किसानहरू त्यहाँ सञ्चालक समिति छ, किसान सदस्यहरू यहाँ कार्यक्रम सञ्चालन गर्न चाहनेहरूको लागि चाहिँ सूचीकृत गर्ने सूचना निकाल्ने प्रविधि त्यहाँ चाहिँ चलन हुन्छ।
हजुर।
त्यो सूचना निकालेपछि ल म यो गर्छु, हामी समूह सहकारीमा रहेर यो काम गर्छौँ, यो हाम्रो चाहिँ यो परिधिभित्र रहेर त्यहाँ खोलिएको हुन्छ।
हजुर।
अनि गएर आवेदन दिनेहरूलाई त्यहाँ चाहिँ सञ्चालक समितिले निर्णय गरेर त्यो सहकार्य गरेर चाहिँ काम गर्ने हो।
हजुर।
र त्यही बिचबाट चाहिँ अब नयाँमा पनि अब पहिला क्षेत्र निर्धारण, त्यसपछि फेरि सञ्चालक समिति गठन अनि सूचीकृत गर्ने है।
हजुर।
सूचीकृतको लागि चाहिँ सम्बन्धित जोन सुपर जोन कार्यालयले सूचना जारी गर्छ। त्यसरी गर्ने मुख्य के छ भनेदेखि अघि हाम्रो डाक्टर जोशीज्यूले भन्नुभयो जस्तै यो जुन प्रविधि छ बजारमा त्यसलाई हाम्रो कृषि उन्नत प्रणालीमा चाहिँ जोड्नु पऱ्यो एकदमै।
हजुर।
र युवाको कुरा अघि आएको थियो, अहिलेका युवाले, तपाईँ जस्तो युवाले है, तपाईँ जस्तो युवाले के चाहन्छ भनेदेखि ल्यापटप, ट्याब्लेट, मोबाइल, मेसिन होइन, त्यो प्रयोग गरेर चाहिँ यस कृषिमा चाहिँ लाग्न चाहन्छ।
हजुर, हो। हजुर। हजुर।
किसान युवाले जे चाहन्छन्, अघि डाक्टर साहबले जे भन्नुभएको छ र हाम्रो संवाद भएको छ, अब हामी मेसिन दिने हो। मेसिन दिएपछि हाम्रा युवा महिनाको 30,000 रुपियाँ खाएर खाडी गएर के काम गर्नुहुन्छ? त्यही मेसिन प्रयोग गरेर त्यही खेती गर्नुहुन्छ।
हजुर।
अब यहीँ गर्न पाएदेखि आफ्नो घरमा परिवारसँग बसेर महिनाको 30,000 होइन 20,000 कमाए पनि उहाँहरू गर्नुहुन्छ है।
हजुर, हो।
त्यो 30,000 अथवा 50,000 कमाउनु पर्दैन, उहाँले 20-25,000 कमाए पनि आफ्नै देशमा आफ्नै परिवारमा बसेर चाहिँ उहाँहरू गर्न सक्नुहुन्छ। किनभने यहाँ सामाजिक स्तरमा चाहिँ यो कस्तो चाहिँ विखण्डन आएको छ, के आएको छ, यो चाहिँ परिवार छोडेर बाहिर जानु पर्नेको अवस्था, यहाँ डिभोर्सका कुराहरू कति हामीले सुन्छौँ है, कति विकृतिहरू सुन्छौँ।
हजुर, हो। हो। हजुर।
अब त्यसले त के छ, अब न्यूनीकरण हुन्छ हाम्रो समाजमा एउटा चाहिँ नि होइन, हार्मोनी हुन्छ र प्लस हाम्रो चाहिँ कृषिमा आधुनिकीकरण भएर चाहिँ हामी उत्पादन पनि हुन सक्छौँ। एउटा कुरा मैले जोड्न चाहेको छु के भनेदेखि यो रुरल र अर्बन, गाउँ र चाहिँ सहरलाई जोड्ने माध्यम के हो त? कृषि हो, अरू केही पनि होइन।
हजुर।
त्यसमा बिचमा बाटो त चाहियो नि हामीलाई। कृषि रुरल अर्बन कन्टिन्युम मेन्टेन गर्ने भन्छ।
हजुर।
रुरल एरियामा चाहिँ प्रोडक्सन हुन्छ, त्यो प्रोडक्सन भएको चाहिँ उद्योग के प्रोडक्सन हुन्छ, त्यो उद्योग सम्बन्धित उद्योगलाई भ्यालु चेनमा लगेर चाहिँ अब धान हुन्छ भने त्यसको चामल बनाउने होला होइन, अथवा के हो होइन, त्यो समय त्यहीँ नजिक हुन्छ, धेरै सहरी केन्द्रमा पनि हुँदैन, बिचै बिचमा हुन्छ अथवा त्यहीँ छेउमा हुन्छ।
हजुर।
त्यहाँ चाहिँ के छ, कृषिका मान्छेहरूले सधैँ वर्षैभरि रोजगारी कृषिमा मिल्दैन।
हजुर।
अब पार्टली चाहिँ नि त्यो उद्योगमा पनि काम गर्ने भयो, अनि त्यो उद्योगबाट आएको जुन पदार्थ छ त्यो खपत कहाँ हुन्छ? सहरी क्षेत्रमा पनि हुन्छ। अनि त्यहाँ व्यवसाय बढ्ने भयो, अनि त्यहाँ सबैले काम पाउने भयो, त्यहाँ चाहिँ मिडिया पनि चल्ने भयो, त्यहाँ धानको गोदाम ठुल्ठुलो चाहिँ बिक्री हुने भयो, अरू प्रशोधन गरिएका चाहिँ उत्पादनहरू त्यहाँ बिक्री हुने भए, त्यसले रोजगारी वृद्धि गर्ने भयो।
हजुर।
यसले गर्दा कृषिमा 1% मात्रै वृद्धि हुँदाखेरि गैर कृषि क्षेत्रमा 6%को फर्क भएको छ भनेको हुनाले नै कृषि थोरै भए पनि हुन्छ र अरू चाहिँ धेरै हुन्छ भन्ने चाहिँ मान्यता हो।
हजुर।
यो हिसाबले चाहिँ जानुपर्छ र हाम्रो परियोजना चाहिँ त्यो दिशामा उन्मुख छ।
हजुर, जस्तो हामीले अघि कृषिलाई ग्ल्यामरस बनाउने कुरा पनि गऱ्यौँ, जस्तो युवासँग जोड्ने कुरा, जस्तो अब यति बेला टेलिभिजन हेरेर बस्ने युवा या दर्शकवृन्द जो कृषि पेसामा संलग्न हुनुहुन्छ, उहाँले यदि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँग मिलेर काम गर्न चाहनुभयो, तपाईँले भने जस्तै समूहमा सहकारी मार्फत कुनै परियोजना प्रस्ताव लिएर आउनुभयो र सबै क्राइटेरिया पुरा गर्नुभयो भने सामान्य कुनै राजनीतिक पहुँच नभएको व्यक्ति पनि यो कार्यक्रममा सहभागी हुन सक्छ।
हजुर। एकदम एकदम। यो चाहिँ नि अब हामीले भन्नै पर्छ, यो हामी गाउँमा गएर अफिस राख्छौँ। हाम्रो अफिस कुनै सहरी केन्द्रमा हुँदैन।
हजुर।
हाम्रा चाहिँ नि कृषि पढेका विज्ञहरू त्यहाँ हुनुहुन्छ है, र उहाँहरू चाहिँ डाइरेक्ट चाहिँ कृषकको सम्बन्धमा सम्पर्कमा हुनुहुन्छ र फेरि तिनै किसान मध्येबाट चाहिँ नि चुनिएका व्यक्तिहरू सञ्चालक समितिमा हुनुहुन्छ, कृषक नै हुनुहुन्छ।
हजुर।
सञ्चालक समितिले त्यहाँ परिचालन गर्ने हो। सञ्चालक समितिको समन्वयमा हाम्रो चाहिँ विज्ञहरू, हाम्रो चाहिँ नि जुन यहाँबाट खटिएका कर्मचारी हुनुहुन्छ उहाँले काम गर्ने हो।
हजुर।
अब किसान आउँछ, किसानलाई त त्यही भएर आह्वान गरिन्छ नि, समूह सहकारीहरू, व्यक्तिहरू, उद्यमीहरू भनेर लेखिएको छ त्यहाँ, उद्यमी, निजी उद्यमी पनि होइन, उहाँहरू आउनुपर्छ।
हजुर।
मैले के यो गर्न चाहन्छु भनेर उहाँ आउनुहुन्छ, उहाँ आह्वान गर्नुहुन्छ। अनि त्यो कार्यक्रम त्यही हिसाबको कार्यक्रमहरूसँग आबद्ध भएर चाहिँ उहाँहरूले चाहिँ विभिन्न विभिन्न किसिमको चाहिँ अब तपाईँको सानोतिनो उद्योगहरू सञ्चालन गर्ने भनेदेखि 85%सम्म अनुदान छ हेर्नुहोस् है, मेसिनहरू दिँदाखेरि 50%सम्म अनुदान छ है।
हजुर।
र अब विभिन्न तालिमहरू छ, एक्सपोजर भिजिटहरू छ, उहाँहरूको चाहिँ के भने ज्ञान सिप धारणामा परिवर्तन ल्याउने विभिन्न चाहिँ टुल्सहरू छन्। त्यसरी चाहिँ हामीले काम गरेका छौँ। र अहिले हेर्दा 2 वर्ष धेरै होइन, अब सबै जोन सुपर जोन पकेट ब्लकमा भन्दिनँ, केही जोन सुपर जोन पकेटहरूमा हामी गयौँ भनेदेखि हामीले एकदम क्लियरली चाहिँ परिवर्तन देखेका छौँ। पोस्ट हार्भेस्ट सेन्टर स्थापना भएका छन्, कस्टम हायरिङ सेन्टर स्थापना भएका छन्, मेसिनहरू गाउँमा पुगेको छ।
हजुर। हजुर।
त्यो मेसिनबाट पनि अब 20% लेसमा चाहिँ हायरिङमा जान्छ।
हजुर।
त्यहाँ मार्केटमा चलेको भन्दा मार्केटमा चाहिँ 100 रुपियाँ चाहिँ अथवा 1000 रुपियाँ घन्टाको चलाएको छ भनेदेखि 800 रुपियाँ घन्टामा त्यहाँबाट चाहिँ भाडामा पाइन्छ।
हजुर।
ती कुराहरू भएको हुनाले अहिले प्रतिस्पर्धी कृषि, अघि डाक्टर साहबले पनि भन्नुभएको थियो, कृषि प्रतिस्पर्धी छैन।
हजुर।
इन्डियाबाट आएको चिज हाम्रो यहाँ उत्पादन भएको भन्दा सस्तो हुन्छ।
हजुर।
अब के गर्ने त? प्रविधि प्रयोग गर्ने, उन्नत प्रविधि प्रयोग गरेर त्यसलाई चाहिँ कम लागत, उत्पादन लागत कम गर्ने होइन, बजारीकरणका चाहिँ उपायलाई चाहिँ राम्रोसँग व्यवस्थापन गरेर त्यो बजारीकरणका चाहिँ भित्रको जो मार्केटिङ मार्जिन जुन छ होइन, त्यो चाहिँ मार्केटिङ कस्टलाई चाहिँ कम गर्ने र हाम्रो उत्पादनलाई चाहिँ बजारमा प्रतिस्पर्धी बनाउने, यही दिशा उन्मुख रहेर नै यो परियोजना आएको छ।
हजुर। सस्तो बनाउनु। हजुर। कम। हजुर।
र 2 वर्षमा केही ठाउँमा हामीले त्यसलाई परिवर्तन पनि भएको हामीले पाएका छौँ।
हस्, धन्यवाद। अब म कृष्ण सरतर्फ जान चाहन्छु। सर, खास गरेर यो इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युट, जसलाई हामी इरी भनेर धेरै किसानहरूले चिन्नुहुन्छ, त्यसको नेपाल प्रतिनिधि पनि हुनुहुन्छ र धानमा अहिलेसम्म गरेको अनुसन्धानबाट प्राप्त गरेको नेपालको उपलब्धि के हो, तपाईँले के पाउनु भएको छ?
वास्तवमा अब धानमा चाहिने यो इरी र नेपालको चाहिने अप्रत्यक्ष रूपमा 2023 सालदेखि सहकार्य हुँदै आएको छ।
हजुर। हजुर।
यो लगभग 57-58 वर्षको सहयात्रा हो होइन।
हजुर।
र अहिले नेपालमा जति पनि धानका उन्नत जातहरू सिफारिस भएका छन् त्यसको 70% इरीमै विकास भएर इरीमा त्यो चाहिने परीक्षण बनाएर त्यसलाई चाहिने नेपालको चाहिने राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रम मार्फत परीक्षण गरिकन सिफारिस गरिएका हुन्।
हजुर।
त्यसले त्यसै गर्दाखेरि एउटा महत्त्वपूर्ण योगदान त जातीय विविधीकरण, हामीलाई चाहिने तराई, मध्य पहाड, उच्च पहाडलाई चाहिने विभिन्न खालका त्यसमा चाहिने रोग किरा नलाग्ने होइन, कम अब खास गरेर अहिले विषम परिस्थितिमा फल्ने, सुक्खा खडेरी सहने र अहिले आएर चाहिने डुबान क्षेत्रमा पनि लगभग 10, 12, 14 दिनसम्मै पानी जमेर बस्यो भने पनि त्यो चाहिने सहने, अब बोट गलेर जान्छ फेरि त्यो पलाएर आउँछ, त्यस्तो खालका विषम परिस्थिति सहने जातहरूको चाहिने विकास एउटा चाहिने महत्त्वपूर्ण पक्ष हो।
पलाएर आउँछ।
दोस्रो, इरीले गरेको महत्त्वपूर्ण योगदान के हो भने नेपालको चाहिने खास गरिकन कृषि वैज्ञानिकहरूको क्षमता अभिवृद्धिमा इरीले महत्त्वपूर्ण योगदान गरेको छ। विगत 50 वर्षको दौरानमा 330 जनाभन्दा बढी कृषि वैज्ञानिकहरू, धेरै जस्तोले PhD, विद्यावारिधि अथवा स्नातकोत्तर अध्ययन गर्नुभएको छ। इरी र UPLB भन्छ त्यहाँ होइन, UPLB विश्वविद्यालयको सहकार्यमा थुप्रैले त्यहाँ छोटो अल्पकालीन तालिम लिनुभएको छ। र हाम्रो चाहिने मन्त्री सचिव स्तरीय उच्च स्तरको भ्रमण आदान प्रदानबाट पनि थुप्रै यो चाहिने प्रविधिको चाहिने आदान प्रदान र सहकार्यको एउटा चाहिने त्यसले उ गरेको छ। त्यस्तै गरिकन धान बाली सम्बन्धी बाली व्यवस्थापन सम्बन्धी कुराहरू पनि यसले चाहिँ महत्त्वपूर्ण योगदान गरेको छ।
हस्, अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। म अन्त्यतिर तपाईँसँग जिज्ञासा राख्न चाहन्छु। अहिले हामीले वर्षौँदेखि परिकल्पना गरेको एउटा स्थिर सरकार हामीले पाएका छौँ र स्थिर सरकारले समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा पनि तय गरेको छ र नेपाल सरकारले कृषि क्षेत्रको विकासको लागि, आधुनिकीकरणको लागि, व्यवसायीकरणको लागि हाम्रो प्राथमिकतामा कृषि परेको छ भनेर पटक पटक मन्त्रीज्यूले, सचिवज्यूले, नेपाल सरकारका जिम्मेवार निकायबाट ती शब्दहरू, ती भाषणहरू, मन्तव्यहरू हामी सुन्न पाउँछौँ। र अहिले कृषि मन्त्री पनि हुनुहुन्छ र तपाईँले नेपाल सरकारले सञ्चालन गरेका कार्यक्रमहरू या कृषि मन्त्रीलाई अहिलेको समग्र कृषिको आधुनिक विकासको लागि के के गर्नुपर्छ भनेर तपाईँ सुझाव दिन चाहनुहुन्छ? तपाईँ प्राइभेट सेक्टरमा बसेर, एनजिओमा बसेर, दातृ संस्थाको एउटा नेपाल प्रतिनिधि भएर तपाईँले नेपालभन्दा बाहिर विभिन्न देशहरूमा बसेर काम गरेको तपाईँको अनुभवको आधारमा नेपालको समग्र कृषिको आधुनिकीकरण र व्यवसायीकरणको लागि चाहिँ अहिले कृषि मन्त्रीज्यूले, कृषि सचिवज्यूले चाहिँ गर्नुपर्ने मेजर कामहरू के के हुन्?
वास्तवमा यो थुप्रै कामहरू छन्। त्यसमा पनि एकदमै महत्त्वपूर्ण काम के हुन् भने हाम्रो खेतीपातीमा विज्ञान र प्रविधिको प्रयोग धेरै नै न्यून छ। म भन्छु 30% भन्दा बढी छैन। सबभन्दा महत्त्वपूर्ण पक्ष के हो भने बङ्गलादेश जुन हाम्रो छिमेकी देश हो, छिमेकी देशले विगत 10 वर्षमा धानमा आत्मनिर्भरता गरेर अहिले आर्थिक विकासमा चाहिने अगाडि बढिरहेछ। भियतनाम त्यस्तै ज्वलन्त उदाहरण हो। ती देशबाट हामी सिकौँ, विज्ञान र प्रविधिको प्रयोगमा जोड दियौँ, नम्बर 1। नम्बर 2, हामी कहाँ अहिले क्रिटिकल मास भन्छ, विज्ञान प्रविधिको प्रयोग गरेर त्यसलाई सरलीकरण गरिकन किसानले बुझ्ने भाषामा, किसानले बुझ्ने लयमा त्यसलाई चाहिने परिभाषित गर्ने क्रिटिकल मास छैन। अहिले त्यो जनशक्ति नार्कभित्र पनि छैन र यो पुनर्संरचनाको सन्दर्भमा कृषि विभाग अन्तर्गतको निकायमा अत्यन्त कमी छ। त्यसैले त्यसको रूपान्तरणका लागि आवश्यक पर्ने दक्ष जनशक्ति जुन अहिले आधुनिक प्रविधिले लेस होस्, त्यस्तो जनशक्ति तयार गर्नुपर्ने आवश्यकता छ। तेस्रो चाहिँ नि अब हामी कहाँ थुप्रै नदीनाला छन्, थुप्रै पानीको चाहिँ नि छ सम्भावना छ सिँचाइको, त्यसको अधिकतम उपयोग गर्नका लागि सरकारले चाहिँ नि त्यसमा जोड गर्नु पर्यो। र वास्तवमा हामी धान हाम्रो जीवन रेखा हो। अहिले नेपालमा सिरियल भन्छ होइन, धान मकै गहुँ जस्तो खाद्यान्नमा सबभन्दा धेरै प्रयोग हुने धान हो। 67% धानले मात्रै, चामलले मात्रै यसको आपूर्ति गरिरहेछ। अहिले खस्रो अन्न खाने चाहिने चलन लगभग गयो। त्यसैले धान जीवन रेखा हो। धानको उत्पादकत्व बढाउनका लागि हामीले विशेष जोड गर्नु पर्यो। यसको मतलब अरू विविधीकरण नगर्ने भन्ने होइन, धानमा आधारित सबै बाली प्रणालीलाई आधुनिकीकरणमा लैजाने विज्ञान प्रविधिको उच्चतम प्रयोग यदि हामीले गऱ्यौँ भने यो सम्भव छ। त्यसका लागि लगानी चाहिन्छ र त्यसका लागि सरकार खास गरेर किसानलाई केन्द्रबिन्दुमा राखेर अरू विज्ञान प्रविधि होइन, त्यसको चाहिँ व्यवसायीकरणमा काम गर्ने सबै संस्थाहरू एउटा सहकार्यमा आउन जरुरी छ।
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
म लक्ष्मण सरतर्फ जान चाहन्छु। अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र एउटा महत्त्वपूर्ण विषय सरकारी निकायमा देखिने एउटा विषय, खड्किरहेको विषय के हुन्छ भने नेपाल सरकारले बजेट विनियोजन गर्छ, हामी कार्यक्रम कार्यविधि पनि बनाउँछौँ, अगाडि बढ्छौँ, तर कार्यक्रमको जब अन्त्यतिर हामी आउँछौँ असार मसान्ततिर र समीक्षा गर्दा बजेट खर्चै हुँदैन, बजेट फ्रिज भएर जान्छ भन्ने समस्या देखिन्छ।
हजुर हजुर, बनाउँछौँ।
अब तपाईँ 1.5 महिना जति भएको छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा आएको र अर्थमन्त्रीज्यूले पनि 4 अर्ब 77 करोड विनियोजन गर्नुभएको छ यो कार्यक्रमको लागि, कृषिको लागि।
हजुर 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 हजुर।
र तपाईँको नेतृत्वमा रहेको यो परियोजनाको एलोकेट बजेट जति छ यो वर्ष चाहिँ समुचित रूपमा सही ठाउँमा उपयोग हुन्छ भनेर ढुक्क हुने अवस्था छ।
हजुर, एकदम निश्चित रूपमा छ। म एउटा कुरा के पनि भन्न चाहन्छु भनेदेखि प्रोभाइडेड हामीले प्लानिङ गर्दाखेरि यदा कदा के हुनसक्छ भनेदेखि कुनै पर्टिकुलर एक्टिभिटीको लागि, ठुलो कामको लागि जुन बजेट छुट्याइएको हुन्छ नि, त्यो एक्टिभिटी सुरु त भयो, काम पनि भयो, काम हुँदै जाँदाखेरि जति हामीले एलोकेट गरिएको बजेट छ नि, काम पनि भइरहेको छ, तर एलोकेटेड बजेट चाहिँ खर्च जुन कामको प्रगति हुन्छ नि, अब जुन अब हामीले सुरुवात गऱ्यौँ, नोटिस निकाल्यौँ, एभ्रिथिङ गऱ्यौँ, एग्रिमेन्ट गर्दाखेरि माघ फागुन होला, अनि अब 5-6 महिनामा चाहिँ उसले द्रुत गतिमा नेपालमा अब काम गर्ने तौर तरिका, निर्माण, विशेष गरी निर्माणको कुरा गर्दा अन्य कामहरू त भइहाल्छ, हेर्नु त्यसमा कुनै कुरो छैन।
हजुर। हजुर। हजुर।
कहिले कहिले चाहिँ ओभर बजेटिङ पनि हुनसक्छ कि हामीहरूको त्रुटि हुनसक्छ। हामीले काम बजेट राखेर हामीले चाहिँ एउटा अनुमान गरेर राख्छौँ, त्यो ओभर बजेटिङ भइदिएको कारणले पनि त्यो पर्टिकुलर चाहिँ एक्टिभिटीमा चाहिँ निश्चित कुनै एक्टिभिटीको गतिविधिमा चाहिँ काम त हुने तर त्यो खर्च हुन बाँकी रहने कारण पनि हुन्छ। त्यो चाहिँ कहिले कहिले के हुन्छ भनेदेखि यो हामीले गर्दै गर्दाखेरि चाहिँ त्यो भनौँ न कमी कमजोरी त्यस्ता बजेट बाहेक र अर्को कुरा के हुन्छ भने कर्मचारीको पोस्टिङ नहुने कारणले तलबहरूमा खर्च नहुने होइन, यस्ता यस्ता क्रियाकलापमा चाहिँ बजेट खर्च नहुन सक्ने सम्भावना होला, तर अन्य क्रियाकलापमा चाहिँ खर्च गर्नुको लागि हामी एकदमै सुरुदेखि म गएदेखि भन्नाले म जानुभन्दा अगाडिदेखि पनि साथीहरू लाग्नु भएको हो र म गएदेखि पनि एकदमै द्रुत गतिमा हामी लागेका छौँ र तयारीका कामहरू हामी धेरै गरेका छौँ। र यहाँलाई चाहिँ म आश्वासन दिन चाहन्छु, अब 100% त हामीले लक्ष्य त गर्नुपर्छ। पर्फेक्सन चाहिँ के हुन्छ भने एक्जिस्ट चाहिँ नै गर्दैन, तर एउटा चाहिँ उता तुलनाको लागि हो भनेर चाहिँ हामीले इकोनोमिक्समा पनि पढायो होइन। अब यो पर्फेक्ट कम्पिटिसनको कुरा गर्दाखेरि हामी पर्फेक्ट हुन खोज्ने हो, गर्दै जाँदा हामीले 80तिर लाग्नु पऱ्यो नि त, र होइन हामी त हुन खोज्ने त 100 नै हो, तर हामी चाहिँ त्यो चाहिँ पर्फेक्सनमा जान चाहिँ हामी लागिरहेको छौँ।
भनेपछि डिस्टिङसन ल्याउन सक्छ।
डिस्टिङसन चाहिँ हामी निश्चित रूपमा ल्याउँछौँ, स्वाभाविक रूपमा ल्याउँछौँ भन्ने मलाई लाग्छ।
धन्यवाद। व्यस्त समयका बावजुद पनि यहाँसम्म आएर समय उपलब्ध गर्नुभयो, त्यसको लागि म तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि।
आजको उद्यमी संवादको बहसमा हामीले कुराकानी गऱ्यौँ नेपालको कृषि क्षेत्रको वर्तमान अवस्था, यसका चुनौती, सम्भावना र अवसरका विषयमा कुराकानी गऱ्यौँ र सँगसँगै हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युटका विषयमा पनि त्यसका विज्ञ, त्यसका प्रमुखसँग आज हामीले संवाद गऱ्यौँ। आजको संवाद श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका परियोजना निर्देशक लक्ष्मण पौडेल र इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युट इरीका कन्ट्री रिप्रेजेन्टेटिभ डाक्टर कृष्णदेव जोशी आजको संवाद श्रृङ्खलामा हुनुहुन्थ्यो। आजको उद्यमी संवादको बहस तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझावका लागि स्क्रिनमा देखिएको इमेल र फोनमा प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँ यो कार्यक्रम